नमस्कार, सुनगाभा खबरमा म रेशम कोयारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। अन्तर्राष्ट्रिय शान्ति दिवस कर्णालीमा पनि विविध कार्यक्रम गरी मनाइयो। देशमा शान्ति आए पनि मनमा शान्ति नआएको द्वन्द्व पीडितहरूको भनाई। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 37 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै प्रदेशभर संक्रमितको संख्या 3173 पुग्यो। सरकारले विज्ञापन बोर्ड गठनका नियमावली यही हप्ताबाट कार्यान्वयनमा ल्याउँदै विज्ञापन ऐन कार्यान्वयनमा ढिलाइ गर्न नहुने सञ्चार विज्ञहरूको सुझाव। बालबालिका सम्बन्धी ऐन कार्यान्वयन गर्न तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन। महामारीले उत्पन्न समस्या समाधानका लागि तत्काल बहुपक्षीय प्रभाव मूल्याङ्कन गरिनुपर्ने। अब खबर विस्तारमा। दिगो शान्ति राष्ट्र विकासको आधार भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय शान्ति दिवस कर्णालीमा पनि मनाइएको छ। युद्ध र हिंसाको अवस्थालाई अन्त्य गर्दै विश्व शान्तिको सन्देशसहित देश र मानिसहरूबीच बलियो बनाउन समर्पित दिनका रूपमा शान्ति दिवस मनाउने गरिएको छ। तर कर्णालीका द्वन्द्व पीडित परिवारले भने अझै शान्ति दिवस मनाउने अवस्था नआएको बताएका छन्। 10 वर्षे सशस्त्र द्वन्द्वको अन्त्य र शान्ति प्रक्रियाको संस्थागत सुरुवात भएको खुसियालीमा नेपालमा शान्ति दिवस मनाउन थालिएको छ। तर सरकारले द्वन्द्व पीडितहरूलाई न्याय दिन नसकेको भन्दै उनीहरूले आक्रोश पोखेका हुन्। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै उनीहरूले देशमा शान्ति आए पनि मनमा शान्ति नआएको बताए।
एउटा नाममा चाहिँ शान्ति मात्रै मनाएर प्रत्येक गोष्ठी भेला भएर मात्रै शान्ति हुँदैन। शान्ति र न्याय पाउन जरुरी छ। जब व्यक्ति पीडित भएर एउटा रोएर अहिले अपाङ्ग भएका व्यक्तिहरूको एउटा मूर्ति जस्तो स्थापना भएको छ। जब खाना पर्छ टोयलेट अर्कैले गराइदेऊ, दिसा पिसाब अर्कैले गराइदेऊ, यति गाह्रो छ। बरु त मृतकको परिवारलाई पीडा त छ, त्योभन्दा एकदम ठुलो जघन्य पीडा छ। हामीले त्यो देखेका छौँ। जनताका आमा बाबु गुमेका छन्। आज पीडामा पीडा थपिएर पीडित चाहिँ रोएर बसेको अवस्था छ। हामीले शान्ति दिवस मनाइरहेका छौँ हलभित्र बसेर, तर पीडा अझै निस्किन्छ पीडितहरूको। साँच्चै भन्ने हो भने पीडित बोलेको भन्दा पीडितको पीडा बोलिरहेको हुन्छ। यो पीडालाई चाहिँ अहिले उच्च ओहदामा बसिरहने सरकारी प्रतिनिधित्व गरेका व्यक्तिहरूले योगदानलाई हामीले कदर गर्नुपर्छ, न्याय दिनुपर्छ, उचित न्याय दिनुपर्छ, तर टाइममा दिनुपर्छ भनेर ध्यान दिनु पर्यो, ख्याल गर्नु पर्यो। अब अर्कोचोटि फेरि के अवसर उहाँहरूले पाउने हो कि होइन?
कैयौँ बालबालिकाहरू कुखुरा भए, कैयौँ अङ्गभङ्ग भए, कैयौँ आमा बुवाहरूले कोख रित्याउनु परेको अवस्था छ। अझै पनि उहाँहरूले शान्ति पाएको, शान्ति अथवा न्याय पाएको अवस्था छैन। त्यस्तो अवस्थामा पनि हामी द्वन्द्व पीडित, म पनि एउटा द्वन्द्व पीडित भए हुनाले द्वन्द्व पीडितहरूलाई के चाहन्छौँ त भन्दाखेरि देशमा, देश अथवा घर परिवार होस् अथवा समाज होस्, शान्ति चाहन्छौँ। शान्ति भएपछि पुग्छ भन्ने कुरा हामीले चाहेका छौँ। त्यो राहतको अथवा न्यायको पाटो पछाडि हो। सँगसँगै न्याय भइदिएको भए, अझ सरकारले यो पनि सँगसँगै लगिदिएको भए अझ महत्त्वपूर्ण हुन्थ्यो। जुन द्वन्द्वको क्रममा पीडितहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूले अहिलेसम्म न्याय पाएको अवस्था छैन। जुन यौन हिंसा पीडितहरू हुनुहुन्छ, अङ्गभङ्ग भएका जुन घाइते दाजुभाइहरूले हामीले देखेका छौँ कार्यक्रमको सन्दर्भमा, उहाँहरूको यस्तो अवस्था छ कि दर्दनाक अवस्था छ कि उहाँहरूलाई एकजना सहयोगी नभएसम्म उहाँहरू आफ्नो जीवन जिउन सक्ने अवस्था छैन। त्यस्तो अवस्थाको पनि दाजुभाइहरू हुनुहुन्छ।
10 वर्षे सशस्त्र द्वन्द्वको बेला श्रीमान, छोरा छोरी र अभिभावक गुमाएका परिवारलाई सरकारले उचित न्याय नदिएसम्म शान्तिको महसुस गर्न नसकिने उनीहरूको भनाइ छ।
हामीले न्याय पाएको महसुस र हामी शान्ति पाएको महसुस जुन दिन गर्नेछौँ, जुन दिन हामीमा शान्तिको महसुस हुनेछ, हामीले न्याय प्राप्त गर्नेछौँ, त्यो दिन मात्रै हामीलाई शान्ति दिवस मनाइरहेको महसुस हुनेछ। जुन 18,000 हाम्रा नेपाली सपुत मरेका छन्, जुनले शहादत प्राप्त गरेका छन्, 18,000 सपुतले 17,000 सशस्त्र द्वन्द्वको क्रममा र 1,000 समथिङ तराई मधेस आन्दोलनमा ज्यान गुमाएका शहीदहरू हुनुहुन्छ। उहाँहरूको आत्माले र हामीले जहिलेसम्म न्यायको महसुस गर्ने छैनौँ तबसम्म यो शान्ति दिवस मनाइरहँदाको कुनै पनि औचित्य रहँदैन जस्तो हामीलाई महसुस भएको छ। विस्तृत शान्ति सम्झौता भएको आज करिब 13 वर्ष पुरा हुन लागिसक्दा पनि हामीले न्यायको महसुस गरेका छैनौँ।
पत्रहरू धेरै दिने गर्छौँ, ठाउँ ठाउँ हामीले आफ्नो कथा व्यथा धेरै ठाउँ सुनाउने गर्छौँ, तर पनि आफ्नो व्यथा आफ्नो कथा आफूसँगै हुन्छ, कसले नै के गर्छ र। शान्ति भनेपछि मलाई के लाग्छ भनेपछि शान्ति त आफूबाटै हुनुपर्ने रहेछ। मनले शान्ति दियो भनेपछि त्यो शान्ति नै छ, छैन भने छैन। शान्ति चाहिन्छ, हामी लड्न खोजेको होइन, भिड्न खोजेको होइन। आफूले पाउने न्याय र अधिकार त पाउनु पर्यो भन्ने हिसाबले पनि हामी अगाडि बढेका छौँ। तर पनि राज्यको सुनाइ भएको छैन। हामी बिचलिका छौँ र हाम्रो सुनाइ नहुँदासम्म हामी अगाडि बढ्नेछौँ।
द्वन्द्व पीडित भनेपछि हामी सबै द्वन्द्व पीडित पर्छौँ। घाइतेहरूको अहिले घाइते अपाङ्गको म अहिले श्याम अपाङ्ग हो, अनि म 61 सालको घाइते हो। खुट्टामा गोली लागेर मेरो अहिले औषधि खाने अवस्था छ। हामी अब घाइते अपाङ्ग अहिले अब घाइतेहरूको अहिले अब पुरै खारेज गर्यो भन्ने भएको छ। अहिले हामी घाइते अपाङ्ग हो, गोली लागेको घाइते हो, अहिले घाइतेहरूको अहिले पुरै खारेज गरेर पुरै हटाइसक्यो भन्ने भएको छ। धेरै तलब पनि थिएन, त्यही 6500 थियो महिनाको, त्यही पनि 4 महिनाको एकचोटि दिन्थ्यो, त्यही पनि अहिले पुरै खारिज भइसक्यो।
सन् 1981मा संयुक्त राष्ट्रसङ्घ महासभाले आह्वान गरे अनुसार सन् 1982देखि शान्ति दिवस मनाउन थालिएको हो। नेपालमा भने 2065 सालदेखि शान्ति दिवस मनाउन थालिएको छ। दिवसका अवसरमा सरकारले सद्भाव, मेलमिलाप र सहकार्यको माध्यमबाट दिगो शान्ति कायम गर्नु आजको आवश्यकता भएको औँलाएको छ। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 37 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत, दैलेख अस्पताल र चौरजारी अस्पताल रुकुम पश्चिम प्रयोगशालामा गरिएको PCR परीक्षणमा सोमबार 37 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये सुर्खेतका 21 जना, दैलेखका 10 जना, सल्यान, जुम्ला, कञ्चनपुर, बैतडी, प्युठान र एक भारतीय नागरिकसहित एक एक जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालय प्रशासन तथा योजना महाशाखाका कानुन अधिकृत दिपा परियारले जानकारी दिनुभयो। यो सँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 3173 पुगेको छ।
पछिल्लो 24 घण्टामा RT-PCR positive संख्या 37 जनामा देखा परेको छ। RT-PCR नयाँ पोजिटिभ 37 जना मध्ये जिल्लागत आधारमा सुर्खेतमा 21 जना, दैलेखमा 10 जना, जुम्लामा 1 जना, सल्यानमा 1 र अन्य प्रदेशमा 4 जनामा देखा परेको छ। र लैङ्गिक आधारमा पुरुषमा 32 जनामा देखिएको छ भने महिलामा 5 जनामा देखिएको छ। उमेरगत आधारमा 10 वर्षभन्दा मुनिका बालबालिकामा 1 जनामा देखा परेको छ। 10 वर्षदेखि 59 वर्षकामा 35 जनामा र त्यसै गरी 60 वर्ष वा माथिकोमा 1 जनामा देखा परेको छ।
महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार सोमबार प्रदेशमा थप 9 जना कोरोना संक्रमित निको भई डिस्चार्ज भएका छन्। प्रदेशमा हालसम्म डिस्चार्ज हुनेको संख्या 2687 पुगेको अधिकृत परियारले जानकारी दिनुभयो।
पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण यस प्रकार रहेको छ। चौरचारी अस्पताल रुकुम पश्चिममा एक पुरुष डिस्चार्ज हुनुभएको छ। रुकुम मुसिकोटमा 1 जना पुरुष र प्रदेश अस्पताल सुर्खेतमा 3 पुरुष, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला 1 पुरुष 1 महिला र चिनगार्ड आइसोलेसन सेन्टर सुर्खेत 1 पुरुष 1 महिला गरी जम्मा 9 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 2687 जना रहनु भएको छ।
सोमबारसम्म प्रदेशभर 480 जना कोरोनाका सक्रिय संक्रमित रहेको महाशाखाले जनाएको छ। कर्णालीमा हालसम्म कोरोनाका कारण 6 जनाको मृत्यु भइसकेको छ। सरकारले विज्ञापन बोर्ड गठनका लागि नियमावली यही हप्ताबाट कार्यान्वयनमा ल्याउने बताएको छ। बोर्ड गठनका लागि मन्त्री परिषदमा पुगेको नियमावली स्वीकृत गरी कार्यान्वयनको चरणमा रहेको सरकारले बताएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरि बस्यालले बोर्ड गठनका लागि नियमावली मन्त्री परिषदमा पुगेको र स्वीकृत हुन बाँकी रहेको बताउनुभयो। राष्ट्रिय प्रसारण ऐन र नियमावली समेत विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने भएकोले सरकारले यसलाई कार्यान्वयनमा ल्याउने उहाँले बताउनुभयो।
विज्ञापनलाई क्लिन फिडको रूपमा नेपालमा प्रस्तुत गर्नलाई समयावधि हाम्रो 2077 साल कार्तिक 8 गतेदेखि कम्प्लिटली लागू गर्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ मन्त्रालयले संवेदनशील रूपमा लिएर त्यसलाई कार्यान्वयन गर्नलाई तत्कालै हामीले एउटा चाहिँ यो विज्ञापन बोर्ड गठन गर्नुपर्ने अवस्था रहेर त्यो बोर्डको नियमावलीको ड्राफ्ट बनाएर हामीले चाहिँ कानुन मन्त्रालय र सञ्चार मन्त्रालयले स्वीकृत गरेर नेपाल सरकार मन्त्रीपरिषद बैठकमा प्रस्तुत गरिसकेका थियौँ। त्यसबाट पनि हामीले मन्त्रीपरिषदबाट पनि हामी विधेयक समितिमा छलफलको क्रममै रहेको छ। मलाई लाग्छ यो हप्ताभरिमा यसको टुङ्गो लाग्छ। निरन्तर रूपमा यो विदेशी च्यानलबाट यहाँ प्रसारण गर्ने केवल सञ्चार गर्ने जुन संस्थाहरू हुनुहुन्छ उहाँहरूसित पनि उहाँहरूका कुरा पनि सुन्ने काम गरेका छौँ, फिडब्याक लिने काम गरेका छौँ। उहाँहरूलाई पनि तयारीमा यो चाहिँ विज्ञापन रहित यो प्रसारण गर्ने व्यवस्था मिलाउनलाई उहाँहरूसित निर्देशन दिने काम गरेका छौँ। तर उहाँहरूको चाहिँ केही कुरा चाहिँ थप कुराहरू राख्नुभएको थियो। केही हाम्रो कोभिडको कारणले हामीले केही इक्विपमेन्ट खरिद गर्नुपर्ने हुन्छ। त्यो इक्विपमेन्ट खरिद गरेर ल्याउँदाखेरि डिकोडर के भन्छ त्यसलाई टेक्निकल भाषामा, त्यो ल्याएर यहाँ जडान गर्दाखेरि केही समय लाग्न सक्छ।
त्यसलाई निवेदन पनि गर्नुभएको अवस्था छ। तर नेपाल सरकार पूर्ण रूपमा 2077 साल कार्तिक 8 गतेदेखि यो क्लिन फिड लागू गर्ने तयारीमा छ, लागू गरेरै छाड्छ।
सञ्चार विज्ञ लक्ष्मण हुमागाईले विज्ञापन ऐन कार्यान्वयनमा ढिलाइ गर्न नहुने बताउनुभयो। विज्ञापनदाता, विज्ञापन एजेन्सी, विज्ञापनकर्मी, सञ्चार माध्यम र उपभोक्ताको हितका लागि विज्ञापन ऐन कार्यान्वयन आवश्यक रहेको उहाँले बताउनुभयो। विदेशी टेलिभिजनबाट प्रसारण हुने विज्ञापन रोक्न, विदेशी स्थानीय च्यानलले नेपालमा गरिरहेको प्रसारणलाई निरुत्साहित गर्न र अन्तर्राष्ट्रिय स्तरका च्यानललाई मात्र अनुमति प्रदान गर्न समेत ऐन उपयोगी हुने सञ्चार विज्ञ हुमागाईले बताउनुभयो।
विज्ञापन बजारमा विज्ञापनदाता सबभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ, जो चाहिँ उद्योगपति अथवा व्यापारीहरू हुन्छन्। विज्ञापन एजेन्सी जसले विज्ञापनलाई चाहिँ मिडिया हाउससम्म लाने काम गर्छन्, सञ्चार माध्यमहरू जसले विज्ञापनहरू प्रसारण गर्छन्, विज्ञापन कर्मी जसले विज्ञापन उत्पादनमा सहयोग गर्छन् र उपभोक्ता जसले त्यो विज्ञापनको माध्यमबाट कुनै पनि उत्पादनको उपभोग गर्छ। भनेपछि यी पाँच पक्षको संलग्नता हुन्छ विज्ञापन व्यवसायमा र यो पाँच पक्षको संलग्नताको बिचमा कहीँ विवाद उत्पन्न भयो भने त्यो निरूपण गर्ने निकाय छैन हामीसँग। अन्तर्राष्ट्रिय स्तरमा भ्यालिडेट गरेका अथवा चाहिँ मान्यता प्राप्त टेलिभिजन मात्र नेपाली बजारमा डाउनलिङ्क हुन् भन्ने उद्देश्यले हामीले यो नीति र यो ऐनको कार्यान्वयन तर्जुमा गरेका हौँ र यसको कार्यान्वयन अहिलेको लागि आवश्यकता छ भन्ने मलाई। केबल अपरेटरहरूलाई कार्तिक 7 गतेभित्रमा टेलिभिजन रहित बनाउनको लागि सूचना तथा सञ्चार मन्त्रालयले सार्वजनिक सूचना पनि गरेको छ र उसको लाइसेन्स रिन्यू गर्दा पनि अब कार्तिक 7 गतेदेखि म विज्ञापन रहित हुन्छु भनेर कमिटमेन्ट पनि गराएको चाहिँ छ। र सूचना तथा प्रसारण विभागबाट विज्ञापन अनुगमन गर्नको लागि एउटा सिस्टम जडान भइसकेको हुनुपर्छ, सिस्टम जडानको काम भइरहेको छ। र यसरी हेर्दाखेरि विज्ञापन ऐनको कार्यान्वयनको लागि मन्त्रालयले त केही तयारी गरेको छ, तर त्यो पर्याप्त छैन कि भन्ने एउटा आशंका चाहिँ छ।
बैठकमा सांसदहरूले ऐन कार्यान्वयनमा सरकारले तदारुकता देखाउन नसकेको भन्दै ऐनको तत्काल कार्यान्वयन गर्न आग्रह गर्नुभयो।
अब 11 महिनासम्म पनि अझै बोर्ड गठन हुन बाँकी नै छ। यसको के अरे कार्यालय कुन ठाउँमा हुने त्यो पनि अझै बाँकी नै छ। अब धेरै कुराहरू बोर्ड बनिसकेपछि अब त्यसले नियमन गर्ने, निर्देशन गर्ने कुराहरू अझै बाँकी नै छ। अब चाहिँ यसलाई चाहिँ छिटै अब यो टिमले यसलाई चाहिँ तदारुकता देखाएर अगाडि बढ्नु जरुरी छ।
यो चाहिँ ढिलो भयो, यसलाई चाहिँ छिटो विज्ञापन बोर्ड चाहिँ अविलम्ब गठन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा भनेको यसलाई ऐनलाई कार्यान्वयन गर्नलाई पनि सहयोग पुग्नलाई नियमावली चाहिन्छ। नियमावली पनि अब 11 महिना बित्दाखेरि बन्ने क्रममै रहेछ, यो पनि अलि ढिलो भएपछि यसलाई विशेष जोड दिनुपर्छ।
गर्नुपर्ने अब बोर्डै गठन गरेका छैन, यो कार्तिक 8 गतेभित्र सम्पन्न होला भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। अझ अहिले सञ्चार मन्त्री त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले भ्याउनुहुन्छ कि नै, यतातिर ध्यान दिनुहुन्छ कि नै? तपाईँलाई भेट्दै पनि त कति टाइम लाग्ने होला, उहाँलाई कतिको पहुँचमा पुग्नुहुन्छ कि हुँदैन, अनि यो कसरी 8 गतेभित्र कार्यान्वयन होला भनेर अहिले हाम्रो प्रधानमन्त्रीज्यूले त देश र जनता त बिर्सिसक्नुभयो, उहाँलाई त कुर्सीको मोह छ।
ऐनले विज्ञापन क्षेत्रको नियमन गर्न, विज्ञापन सम्बन्धी नीति बनाई सरकारलाई सिफारिस गर्न, विज्ञापन बोर्ड गठन गर्ने व्यवस्था गरेको छ। ऐनले विदेशी विज्ञापनलाई नेपालीमा डबिङ गर्न नपाउने व्यवस्था गरेको छ। ऐनले विज्ञापन गर्न पाउने र नपाउने विषयलाई स्पष्ट पारेको छ। ऐनले केन्द्रमा विज्ञापन बोर्ड र प्रदेशमा अनुगमन तथा नियमन समिति गठन गर्ने व्यवस्था समेत गरेको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले बालबालिका सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन दिएको छ। बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी कानुनबीच भिन्नता देखिएको र ऐन कार्यान्वयनका लागि नियमावली नै नभएकोले तत्काल नियमावली बनाई कार्यान्वयनमा ल्याउन समितिले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले बताउनुभयो।
खास गरी बाल श्रम सम्बन्धमा बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी केही कानुनी प्रावधानबीच भिन्नता भएको देखिन्छ भने उक्त ऐन कार्यान्वयनको लागि नियमावलीको समेत अभाव देखिन्छ। यस्ता कानुनी प्रावधानहरूमा एकरूपता नहुँदा कार्यान्वयन पक्ष जटिल हुन गएको समेत देखिएकोले समितिको यो बैठक यस्ता प्रावधानहरूमा एकरूपता कायम गर्नेतर्फ द्रुत गतिमा काम गर्न, बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने सम्पूर्ण क्षेत्रको समन्वयकारी भूमिकाको स्पष्ट पहिचान गरी विद्यमान नीतिमा समय सापेक्ष सुधार गर्न गराउन र उक्त ऐन कार्यान्वयनका लागि यथाशीघ्र नियमावली बनाई शीघ्र कार्यान्वयनमा ल्याउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।
कोभिड महामारी वा प्राकृतिक प्रकोपबाट सङ्कटमा परेका बालबालिकाहरू शारीरिक, मानसिक, सामाजिक, शैक्षिक र प्राविधिक रूपमा प्रभावित भएकोले त्यसको विस्तृत मूल्याङ्कन गरी भावी रणनीति बनाउन समेत समितिले निर्देशन दिएको छ। प्राकृतिक प्रकोप एवं कोभिड महामारीका कारण उत्पन्न भएका समस्या समाधानका लागि तत्काल बहुपक्षीय प्रभाव मूल्याङ्कन गरी कार्यान्वयन गर्ने व्यवस्था गर्न समेत समितिले निर्देशन दिएको सभापति पालले बताउनुभयो।
कोभिड महामारी वा प्राकृतिक प्रकोप जस्तो सुकै सङ्कट वा जोखिममा पनि बढी प्रभावित हुने वर्गमा बालबालिका पर्दछन्। कोभिड-19बाट सङ्क्रमित हुनेमा बालबालिकाको सङ्ख्या करिब 10% रहेको देखिन्छ। यद्यपि लगभग सबै बालबालिकाहरू यस महामारीबाट शारीरिक, मानसिक, सामाजिक, शैक्षिक, प्राविधिक वा कुनै न कुनै कारण प्रभावित भएका नै छन्। यस अवस्थाको विस्तृत मूल्याङ्कन गरी भावी रणनीति बनाउनु अपरिहार्य छ भने कोभिड महामारी कहिले अन्त्य हुन्छ यकिन गर्न नसकिने भएकोले हालको समस्या समाधान गर्न पनि तत्काल बहुपक्षीय प्रभाव मूल्याङ्कन गरी कार्यान्वयन गरी हाल्नुपर्ने स्थिति देखिन्छ। तसर्थ समितिको बैठक उल्लेखित कार्यहरू तत्काल गर्न गराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय योजना आयोग र राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन गर्दछ।
प्राकृतिक प्रकोपबाट बालबालिकामा परेको असर सम्बन्धमा अध्ययन गरी बालबालिका मैत्री उद्धार, राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ कार्य सम्पादन गर्न समेत समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। सभापति पालले विपदपछि बालबालिकाको उत्थानका लागि राष्ट्रिय नीतिको आवश्यकता भएकोले विपद उत्थानशील नीति तत्काल बनाउन र उक्त नीतिमा बालबालिकाका विषयलाई गम्भीरतापूर्वक समावेश गर्न निर्देशन दिनुभयो।
प्राकृतिक प्रकोपबाट बालबालिकामा पर्ने प्रभावको समेत अध्ययन हुन सकेको छैन भने यस्ता विपदमा प्रकोपमा पर्ने बालबालिका मैत्री उद्धार, राहत र पुनर्स्थापनाका थप सक्रियताका साथ कार्य सम्पादन हुन जरुरी देखिन्छ। विपदपछि बालबालिकाको उत्थानका लागि राष्ट्रिय नीतिको समेत आवश्यकता महसुस भएकोले विपद उत्थानशील नीति यथाशीघ्र बनाउन र यो नीति तर्जुमा गर्दा बालबालिकाका विषयलाई समेत गम्भीरतापूर्वक समावेश गर्न समेत समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ। यी नाराहरू मर्मस्पर्शी र सान्दर्भिक देखिन्छन्। यद्यपि वर्ष सकिएपछि यस्ता नाराका सम्बन्धमा कति काम भए, कति सार्थक भए भनेर समीक्षा मूल्याङ्कन हुने गरेको खासै देखिएन। यस्ता नाराहरूको कार्यान्वयन पक्षको समीक्षा गर्न समीक्षा पश्चातको प्रतिवेदन शीघ्र सार्वजनिक गरी समिति सार्वजनिक गर्न समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन गर्दछ।
यस्तै बालबालिकाको समस्या समाधानमा स्थानीय तहहरूको भूमिका थप प्रभावकारी बनाउन, अधिकांश बालबालिका सम्बन्धी हिंसा दुर्व्यवहार न्यूनीकरण गर्नका लागि समेत समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। अन्तर्राष्ट्रिय शान्ति दिवस कर्णालीमा पनि विविध कार्यक्रम गरी मनाइयो। देशमा शान्ति आए पनि मनमा शान्ति नआएको द्वन्द्व पीडितहरूको भनाई। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 37 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै प्रदेशभर संक्रमितको संख्या 3173 पुग्यो। सरकारले विज्ञापन बोर्ड गठनका नियमावली यही हप्ताबाट कार्यान्वयनमा ल्याउँदै विज्ञापन ऐन कार्यान्वयनमा ढिलाइ गर्न नहुने सञ्चार विज्ञहरूको सुझाव। बालबालिका सम्बन्धी ऐन कार्यान्वयन गर्न तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन। महामारीले उत्पन्न समस्या समाधानका लागि तत्काल बहुपक्षीय प्रभाव मूल्याङ्कन गरिनुपर्ने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।